देशमा एउटा परिवर्तनको आँधी आउँदैछ र त्यसको नेतृत्व रवि लामिछानेले गरेको छ, त्यसैले गर्दा उसलाई थुनेको छ भन्ने कुरा। अनि हामी खुसी भयौँ, हौसियौँ, हामी भावुक पनि भयौँ कि हामीलाई त अब नेपालको यो परिधि, यो टेरिटोरीभित्र मात्र होइन कि लखनऊ, गोरखपुर लगायत दिल्लीसम्मले सन्देश पाइसकेको छ कि नेपाल परिवर्तनको सङ्घारमा छ। पुरानो पार्टीको लागि नेपाल भन्ने काठमाडौँ मात्र भइदियो, हाम्रो लागि मधेस पनि हो, रूपन्देही पनि हो। अब केही दिनपछि दैलेखमा गएर बैठक गर्छौँ, किनकि हाम्रो लागि सङ्घीय सांसदहरूले बैठक गर्ने भनेको सङ्घमा हो। सङ्घ भनेको काठमाडौँ मात्र होइन, यो देशको 77वटै जिल्ला हो। त्यसैले हामी 84सम्म यो सबै ठाउँमा गएर बैठक गर्छौँ र हामीलाई राजनीतिक संसदीय नियमावली र संसदीय अभ्यासको प्रणालीले पनि रोक्दैन। तिमी काठमाडौँको त्यो नयाँ बानेश्वरको परिसरभित्र मात्र बैठक गर भनेर लेखिएको छैन कतै। संसदीय दल यो सङ्घीय सदनले देशको जुनसुकै कुनामा गर्न पाउँछ। लखनऊबाट आउनुभएको दुईजना भारतीय पर्यटकहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई चिन्नुभयो, हामीलाई अचम्म लाग्यो होइन, are you guys MP भनेर भन्यो, तपाईँहरू एमपी हो भनेर, हो भनेर। अनि मैले म राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध छु, म त्यो दलको प्रवक्ता हुँ, उहाँ पनि निर्वाचित सांसदहरू हुनुहुन्छ दुईजना, एकजना त पूर्व शिक्षा मन्त्री हुनुहुन्छ भनेको। स्टप there, तपाईँ रोक्नुहोस् त्यहीँ, मलाई तपाईँहरूको बारेमा सबै कुरा थाहा छ भन्नुभयो लखनऊबाट आएको दुईजना व्यापारीले। त्यसपछि उहाँले रवि दाईलाई थुन्नुको कारण र अरू दलहरू डराएको गाथा हामीलाई सुनाउन थाल्नुभयो र भन्नुभयो कि यो बोर्डरको ठुलो ठुलो सहर सबैलाई थाहा छ कि देशमा एउटा परिवर्तनको आँधी आउँदैछ र त्यसको नेतृत्व रवि लामिछानेले गरेको छ, त्यसैले गर्दा उसलाई थुनेको छ भन्ने कुरा। अनि हामी खुसी भयौँ, हौसियौँ, हामी भावुक पनि भयौँ कि हामीलाई त अब नेपालको यो परिधि, यो टेरिटोरीभित्र मात्र होइन कि लखनऊ, गोरखपुर लगायत दिल्लीसम्मले सन्देश पाइसकेको छ कि नेपाल परिवर्तनको सङ्घारमा छ। गणितको टिचर, विज्ञानको टिचर, अङ्ग्रेजीको शिक्षक भन्ने ठाउँमा कङ्ग्रेसको शिक्षक, एमालेको शिक्षक र माओवादीको शिक्षक भइसक्यो। यो दुई चारवटा चाहिँ पाप गर्नुभएको छ उहाँहरूले। अनि त्यही कुराहरू हाम्रो लागि किसान, कुन किसान, कुन पार्टीको कुन झन्डा बोक्ने किसान होइन, हाम्रो लागि किसान जो ओखुको उसले पाउनु पर्ने बक्यौता पाएको छैन, उसले मल पाउनु पर्ने पाएको छैन, दुधको भुक्तानी पाएको छैन, हाम्रो लागि किसान त्यो हो। हाम्रो लागि किसान त्यो हो जसले 24% यो देशको कुल ग्राहस्ता उत्पादनमा उसले योगदान गरिरहेको छ। हाम्रो लागि उसले कुन झन्डा बोक्छ भन्ने कुरा महत्त्व राख्दैन। हाम्रो लागि शिक्षक ऊ गणितको, विज्ञानको, शिक्षा, साहित्यको, अङ्ग्रेजीको के को शिक्षक हो, कसरी पढाउँछ भन्ने कुरा महत्त्वपूर्ण छ। उसले पढाएको कक्षा, उसले पढाएको विद्यार्थीहरूको प्रतिफल, परिणामहरू कस्तो छ, ऊ कहाँ पुग्दैछ भन्ने कुरा महत्त्वपूर्ण छ। हाम्रो लागि उसले कुन झन्डा बोक्छ भन्ने कुरै छैन। हाम्रो लागि हामीलाई चन्दा दिने नदिने व्यापारी भन्ने हुँदै हुँदैन। हाम्रो लागि व्यापारी भनेको जसले कति कर तिरिराखेको छ, कसले कति रोजगारी दिइराखेको छ भन्ने हो। सो यो कुराहरूमा हामीले सुधार ल्याउनुपर्छ। जुट्दै हुनुहुन्छ उहाँहरू, जुट्दै गर्दाखेरि हामीले एउटा धारणा त्याग्नुपर्छ र राजनीतिक रूपमा हामीले बौद्धिक रूपमा उदारता देखाउनुपर्छ कि त यो पार्टीमा थिइस्, यो नेतासँग सँगै थिइस्, यहाँ थिइस् भन्ने कुरा चाहिँ छोड्नुपर्छ। त्यसको एउटा उदाहरण हामीले बाहिरको क्लब फुटबलहरू हेर्छौँ नि, मेस्सीको, रोनाल्डोको वा अरूहरूको कहिलेकाहीँ दशरथ रङ्गशालामा पनि हुने गर्थ्यो, तर अब दलीयकरण यति धेरै भयो खेलकुद पनि, त्यसैले गर्दा त्यहाँ भइराखेको छैन। त्यहाँ अहिले आइपिएलमा भनौँ वा हाम्रो नेपाल प्रिमियर लिगमै भनौँ, अघिल्लो सिजनमा फरक क्लबमा खेलिराखेको साथी यो सिजनमा फरक क्लबमा पुग्छन्। त्यो व्यावसायिक प्रक्रियाले गर्दाखेरि, उहाँहरूको लक्ष्य उद्देश्यहरूले गर्दाखेरि फुटबलमा पनि त्यस्तो हुन्छ। अब त फरक क्लबमा थिएस्, त्यसैले गर्दा तँलाई म पास दिन्न भनेर भन्यो भने त्यो टिमले कहिले जित्छ? जित्दैन, होइन? किनकि त्यहाँ पुगेपछि त उसको एउटा मिसन भइसकेको हुन्छ। त्यसैले अहिले रास्वपामा आउनुभएको साथीहरू फरक फरक ठाउँमा हुनुहुन्थ्यो, फरक अभ्यास सिद्धान्तहरू थियो, तर हामी सबैजना अहिले एउटा क्लबमा छौँ। त्यसैले अहिले हामीले तिमी फरक पृष्ठभूमिमा थियौ, त्यसैले तिमीलाई म पास दिन्न, तिमीलाई म साथ दिन्न भन्न थाल्नुभयो भने हामी कहिले पनि जित्दैनौँ। त्यसैले हामी एक भएर अगाडि बढ्नुपर्छ। पृष्ठभूमिहरू बिर्सिनुहोस्, उहाँहरूको दक्षता हेर्नुहोस्। मार्केटिङमा मैले मार्केटिङ पनि पढ्ने मौका पाएँ। मार्केटिङमा के भन्छ भने you always build your strategy on the basis of your strength. तपाईँको दक्षता के छ, तपाईँको सबल पक्ष के छ, त्यसको आधारमा तपाईँ रणनीति बनाउनुहोस्, तपाईँ आफ्नो कमजोर पक्षको रूपमा नबनाउनुहोस्। त्यसैले अब गोकुलजी आउनुभयो, उहाँ कुन राजनीतिक यात्रामा कोसँग कुन खेमामा भन्दा पनि उहाँको के स्ट्रेन्थ छ, उहाँको दक्षता सबल पक्ष के छ जुन रासोपालाई चाहिएको छ अहिले, वा रासोपाले त्यो कुराको प्रयोग गर्न सक्छ, उपयोग गर्न सक्छ र हामी सबैजना लागेको मिसनमा त्यो कुराले जोडबल दिन सक्छ, सहयोग पुग्न सक्छ र अर्को पटक राजन गौतमलाई सङ्घीय सदनसम्म पुर्याउने कुरामा उहाँले साथ दिन सक्छ। त्यो कुरामा काम गरौँ, होइन न कि तिमी उता थियौ म अर्कोतिर थिएँ भनेर आफ्नो पूर्वज नेताहरूको नाम लिन थाले भने हामी कमजोर हुन्छौँ। त्यो कुरामा स्पष्ट हुन चाहन्छु म। केही यो हाम्रो संसदीय दलको बैठक रुपन्देहीमा हामीले राखेको थियौँ, तपाईँहरूले समाचार माध्यमहरूमा देख्नुभयो होला, त्यो पनि हाम्रो रणनीति थियो र धेरैजनाले तिमीहरू उपनिर्वाचन हुन लागेकोले गर्दाखेरि रुपन्देहीमा बैठक राख्यौ भनेर भन्नुभयो। हामीले होइन भनेर भन्यौँ, किनभने 2080 साल पुस 17 गते हामीले जलेश्वरमा पनि संसदीय दलको बैठक गरेका थियौँ, जहाँ कुनै निर्वाचन थिएन। त्यो हाम्रो अभ्यास हो, फरक फरक ठाउँमा गएर। पुरानो पार्टीको लागि नेपाल भन्ने काठमाडौँ मात्र भइदियो, हाम्रो लागि मधेस पनि हो, रुपन्देही पनि हो। अब केही दिनपछि दैलेखमा गएर बैठक गर्छौँ, किनकि हाम्रो लागि सङ्घीय सांसदहरूले बैठक गर्ने भनेको सङ्घमा हो। सङ्घ भनेको काठमाडौँ मात्र होइन, यो देशको 77वटै जिल्ला हो। त्यसैले हामी 84सम्म यो सबै ठाउँमा गएर बैठक गर्छौँ र हामीलाई राजनीतिक संसदीय नियमावली र संसदीय अभ्यासको प्रणालीले पनि रोक्दैन। तिमी काठमाडौँको त्यो नयाँ बानेश्वरको परिसरभित्र मात्र बैठक गर भनेर लेखिएको छैन कतै। संसदीय दल यो सङ्घीय सदनले देशको जुनसुकै कुनामा गर्न पाउँछ। त्यो बैठकको क्रममा म लगायत हाम्रो माननीय हरि ढकाल, शिशिर खनाल दाई लगायत हामीहरू त्यो बैठक भएको होटलको छतमा बाहिर थियौँ। लखनऊबाट आउनुभएको दुईजना भारतीय पर्यटकहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई चिन्नुभयो, हामीलाई अचम्म लाग्यो, होइन, are you guys MP भनेर भन्यो, तपाईँहरू एमपी हो भनेर, हो भनेर। अनि मैले म राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध छु, म त्यो दलको प्रवक्ता हुँ, उहाँ पनि निर्वाचित सांसदहरू हुनुहुन्छ दुईजना, एकजना त पूर्व शिक्षा मन्त्री हुनुहुन्छ भनेको। स्टप there, तपाईँ रोक्नुहोस् त्यहीँ, मलाई तपाईँहरूको बारेमा सबै कुरा थाहा छ भन्नुभयो लखनऊबाट आएको दुईजना व्यापारीले। त्यसपछि उहाँले रवि दाईलाई थुन्नुको कारण र अरू दलहरू डराएको गाथा हामीलाई सुनाउन थाल्नुभयो र भन्नुभयो कि यो बोर्डरको ठुलो ठुलो सहर सबैलाई थाहा छ कि देशमा एउटा परिवर्तनको आँधी आउँदैछ र त्यसको नेतृत्व रवि लामिछानेले गरेको छ, त्यसैले गर्दा उसलाई थुनेको छ भन्ने कुरा। अनि हामी खुसी भयौँ, हौसियौँ, हामी भावुक पनि भयौँ कि हामीलाई त अब नेपालको यो परिधि, यो टेरिटोरीभित्र मात्र होइन कि लखनऊ, गोरखपुर लगायत दिल्लीसम्मले सन्देश पाइसकेको छ कि नेपाल परिवर्तनको सङ्घारमा छ र तयार छ। त्यसैले गर्दाखेरि अब यो देशमा हिँड्दै गर्दाखेरि डर लाग्दैन, किनकि केही मान्छे सदस्य भएर 84 को लागि तयार हुँदै हुनुहुन्छ। तपाईँहरू जस्तो आज प्रवेश गर्नुभएको हाम्रो ज्योतिषी बा लगायत सबैजना, पूर्व आर्मी लगायत सबैजनाहरू, केहीजना लड्नको लागि अगाडि आउन तयार हुनुहुन्छ, तर केहीजना भित्र कतै घरमा बसेर पढ्दै हुनुहुन्छ, कोही साँझको खाना बनाउनको लागि तरकारी तयारी गर्दै हुनुहुन्छ, कोही अघि दिनभरि काम गरेर आएर आराम गर्दै हुनुहुन्छ, कोही खेतीको समय छ रोपाइसकेर अरू खेतीको योजना बनाउँदै हुनुहुन्छ, उहाँहरू पनि सबै तयार हुनुहुन्छ। सबैजना सडकमा आउन आवश्यक छैन, तर सबैजना मतदान केन्द्रमा चाहिँ पुगिदिनुहोस्, त्यो अभियानमा लाग्नुहोस्। हामीले यो एकजना पत्रकारले भन्नुभएको कुरा मलाई एकदमै त्यो मन्त्र जस्तो लाग्छ र सबै ठाउँमा म सुनाउन चाहन्छु। असफल व्यक्तिको असफलताको कारण अध्ययन गर्नु नै सफलताको पहिलो खुड्किलो हो। यो देशमा 7 दशकमा 7 पटक संविधान लेखियो। यो देशमा 7 दशकमा 6 चोटि राजनीतिक व्यवस्था भयो। यो देशमा 7 दशकमा 5 चोटि नयाँ राजनीतिक फोर्सहरूले मौका पायो। तर सबैजना किन फेल भए भन्ने कुराको अध्ययन हामीले गर्नु र त्यो गल्ती नदोहोर्याउनु हाम्रो लागि जोखिम सबैभन्दा ठुलो चुनौती छ। हामी फेरि त्यही पुरानो कुरा दोहोर्याउन पुग्यो भने, जस्तै राणाहरूले मौका त पाएको होइन, अघि गोकुलजीले भन्नुभयो जहानिया शासनले त शताब्दीभन्दा धेरै समय पायो, तर उनीहरू किन फेल भए? किनकि उनीहरूले आफ्नो परिवार, भाडेदार बाहेक कसैको बारेमा चिन्ता गरेन। स्कुल कलेज बनाउँदै गर्दाखेरि पनि काठमाडौँको केही सीमित ठाउँमा जहाँ आफन्तहरूले पढ्न पाओस्, आफन्तहरूको नाममा बनोस्, त्यति मात्र स्कुल बनाए। तपाईँलाई थाहा छ यो देशहरूको अस्तित्वको क्रम सुरु भयो नि जब विश्वमा भएको भूभागहरू देश भनेर कहलिन थाले, 21औं देशको रूपमा अस्तित्व पाएको देश हो नेपाल। त्यति पुरानो इतिहास छ। काठमाडौँ, भक्तपुर र ललितपुर, पाटनले मिङ र मुगलसँग गर्ने व्यापार जुन त्यो बेलामा रसुवा जिल्ला र नुवाकोटको बोर्डरमा रहेको बेत्रावती भन्ने ठाउँमा सन् 1640 नै ट्रेड फेसिलिटेसन भनेको व्यापार सहजीकरण गर्ने अफिस थियो यो देशको, जुन बेलामा अमेरिका भन्ने देश पत्ता लागेको पनि थिएन। हाम्रो इतिहास छोटो छैन, तर इतिहास त्यो बेला मात्र सुरु हुन्छ रे जब त्यो देशको सिद्धान्त हुन्छ, त्यो देशको संस्कार हुन्छ र त्यो देशको संविधान हुन्छ। हामी यो कुराहरूमा पछाडि गयौँ। हामीले संस्कार बनाउन चुक्यौँ। राणाले आफ्नो भाइ भारेदारलाई त धनी बनाइदिए, तर देशको संस्कार बनाएन, देशको सिद्धान्त बनाएन र त्यो कारणले गर्दा हामी पछाडि पड्यौँ। दोस्रो कुरा, त्यसपछि मिक्स आयो, यता बीपी कोइराला आउनुभयो, उता महेन्द्र आउनुभयो, उहाँहरूले एउटा एक किसिमको समझदारी गर्नुभयो, अगाडि बढ्न खोज्नुभयो। त्यो बेलामा के भयो भने दुवैजनाले सम्झौता गर्न जान्नु भएन। उहाँहरूको केन्द्रबिन्दुमा आफू मात्र भइदियो, देश भइदिएन। नत्र त्यो हाम्रो लागि ऐतिहासिक सफल साझेदारी हुन्थ्यो। तर उहाँहरू के के को पछि लाग्नुभयो, कङ्ग्रेसमा दाइ भाइ नै झगडा गर्न थाले, उतातिर अर्कै कुरा भयो। त्यसपछि पञ्चायत आयो। पञ्चायतमा अहिले राजनीतिक स्थिरताको कुरा गर्छौँ नि हामी, त्यो बेलामा त 3 दशक त स्थिर थियो त, एउटै व्यवस्थाले पाएको थियो, एउटै शासन प्रणालीले पाएको थियो। तर के थिएन भने प्राथमिकता र रणनीति थिएन उहाँहरूसँग। कहाँ खर्च गर्ने, बजेट कहाँ बनाउने, कसलाई अगाडि बढाउने, इन्भेस्टमेन्ट केमा गर्ने भनेको लगानी हामी कहाँ गर्ने। साउदी अरेबिया कुनै बेला सबैभन्दा धेरै आफ्नो देश त्यागेर जाने जनता भएको देश थियो। किन? साउदी अरेबियामा द्वन्द्व पनि थिएन, स्थिरता अस्थिरता पनि थिएन, विकास नभएको पनि होइन, कुशासन पनि थिएन। तर नागरिक किन देश छोड्दै थिए भने त्यहाँको राज्यले कुनै न कुनै दिन यो अमेरिकन र युरोपियनको भरमा म सधैँ देश चलाउन सक्दिनँ, त्यसैले मेरो आफ्नै नागरिकले आफ्नो देश चलाउनुपर्छ भनेर उसले अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा नागरिकहरूलाई पढ्न पठाउँदै थिए। अहिले सबै आफ्नो देश फर्किने जनसङ्ख्यामा नम्बर 1 आइसक्यो साउदी अरेबिया, किनकि पढेर फर्किँदैछन् र अमेरिकन र युरोपको ठाउँमा साउदी अरेबियनले आफ्नो देश चलाउँदैछ। हाम्रो त्यो बेलाको राज्य प्रणालीले लगानी कहाँ गर्ने भन्ने जानेन, अनि सबै ठाउँमा आफ्नो मान्छेहरू मात्र प्राथमिकतामा पर्दिए। अब त्यसपछि आयो प्रजातन्त्र। प्रजातन्त्रमा के गर्ने भन्ने कुरा उहाँहरू आन्तरिक द्वन्द्वमा लाग्नुभयो। नेपाली कङ्ग्रेससँग राजनीतिक स्थिरताको लागि बहुमत पनि थियो, चाहिएको थियो 103, 114 आएको थियो, बहुमत थियो, नेतृत्व थियो, योजना थियो, गिरिजाप्रसाद जस्तो नेतृत्व थियो, सबै चिज थियो। तर के भइदियो भने आन्तरिक द्वन्द्व भइदियो दलमा। भट्टराई ग्रुप र कोइराला ग्रुप भन्ने भयो, यस्तो झगडाहरूमा लागे। त्यसले गर्दाखेरि 4 वर्ष पनि त्यो सरकार 3 वर्ष पनि टिकेन, मध्यावधिमा गयो। मध्यावधिपछि हामी अस्थिरतामा गयौँ, राजनीतिक द्वन्द्व भयो। माओवादीको 52 बुँदे जसलाई देउबाले टेरेन र त्यसपछि जङ्गल बसे। हामीले 12 वर्ष त्यो झेल्नु पर्यो। आज आएर माओवादीको साथीहरूले द्वन्द्व हामीले मात्र गरेको थियौँ, आन्दोलन हामीले मात्र गरेको थियौँ भन्दै गर्दा मैले होइन, हामीले पनि गरेको थियौँ। तिमीले गर्दै गरेको आन्दोलन त सहर छोडेर जङ्गल गरेर बन्दुक चलाउँदै थियो, हामी सहरभित्रै बसेर आन्दोलन गर्दै थियौँ। त्यसले गर्दाखेरि दुःख हामीले पनि गरेको थियौँ, त्यो दुःख थियो। त्यसपछि सङ्क्रमण पश्चातको परिवर्तन भयो, परिवर्तन पश्चात नयाँ संविधान आयो। संविधान के भइदियो भने सम्झौताको दस्तावेज भइदियो। उनीहरूले स्पष्ट खाकाहरू कोर्न सकेन। स्पष्ट खाका कोर्न नसकेकोले गर्दा अहिले हेर्नुहोस् न, आधा देशले भन्छ सङ्घीयता चाहिन्छ, आधा देशले भन्छ सङ्घीयता महँगो भयो। 2072 सालको संविधानमा 3 तहको सरकारको परिकल्पना गरियो, अभ्यास 4 तहको गर्दैछ। भनेपछि स्पष्ट खाका नकोरिकन हतार हतारमा सम्झौताको दस्तावेज बनायो र त्यसले गर्दाखेरि हामीलाई शासकीय प्रणाली र सुशासनको अभ्यास गर्न गाह्रो भयो। र हुनुपर्ने राजनीतिक परिवर्तनहरूको उद्देश्य के हुनुपर्छ भने सार्वजनिक सेवामा सुधार, यो हो परिवर्तनको उद्देश्य। अस्ति भर्खर सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय सदनको रोस्टमबाट यसरी नै बोल्नुभयो र भन्नुभयो कि जताततै सुशासन छ। अनि हामी अहिले रोस्टममा बोल्न छाडेको छौँ, बहिष्कार गरिरहेको छौँ। मैले बाहिर आएर भने सुशासन चाहिँ सदनको भाषणमा हुँदैन, सुशासन लाइसेन्स लिन जाने लाइनमा हुन्छ, नापी कार्यालयमा हुन्छ, तपाईँ गएर कर तिर्न जाने कार्यालयमा हुन्छ, तपाईँ जन्म दर्ता र मृत्यु दर्ता गराउने ठाउँमा हुन्छ, त्यहाँ गरिने तपाईँको व्यवहारमा हुन्छ। प्रहरीले गर्ने, सिडिओले गर्ने, प्रशासनले गर्ने, मन्त्रीले गर्ने, सबैले गर्ने, जनतालाई गर्ने व्यवहारमा सुशासन खोजिन्छ। सांसदको भाषणमा वा सदनको भाषणमा सुशासन भेटिँदैन। त्यो एउटा ढोङ हो उहाँहरूले। अहिले देशमा दैनिक रूपमा सडक दुर्घटनामा 8 जनाको मृत्यु भइराखेको छ र तपाईँलाई थाहा छ 8 जनाको मृत्यु भइराखेकोमा रुपन्देहीमा मात्र दैनिक 2 जनाको मृत्यु भइरहेको छ। अब यो सडक सकिन दिनुहोस्, हेर्नु होला केही दिन, दुःखको साथ भन्छु, त्यो जोखिम छ, दुर्घटना बढ्छ, हैन, बढ्न थालिसक्यो होला कतिवटा ठाउँमा। किनकि हामीलाई सडकसँगै सडक सभ्यता ल्याइदिएन, त्यसैले गर्दा जोखिममा हुन्छौँ। सुशासन त्यहाँ खोज्ने हो, तर उहाँहरूले सुशासन त्यहाँ खोज्नु भएन, सदनको भाषणमा मात्र सुशासनलाई सीमित गर्नुभयो, जो राजनीतिक ढोङ हो, राजनीतिक धोकेबाजी हो। र म एउटा प्रयोग गर्ने शब्द त्यो मिटर ब्याज भन्छ नि, म यो सबै पुरानो दलको नेताहरूलाई चाहिँ राजनीतिक मिटर ब्याजी भन्छु। एकचोटि लगानी गर्नुभयो, 2-4 वर्ष जेल बस्नुभयो, अब 3 पुस्ते चाहियो रे उहाँहरूलाई कि म 14 वर्ष बसेँ, अब मेरो 14 पुस्ताले यो देशमा रजाई गर्न पाउनुपर्छ भन्ने छ। 9 वर्ष देउबा बस्नुभयो, उहाँलाई अब छोराको भविष्यधरि राजनीतिमा कसरी सुनिश्चित गर्ने भन्ने चिन्ता छ। त्यो भएन राजनीतिक मिटर ब्याजी, हैन। सो त्यसैले गर्दा हामीले यो सबै गल्तीहरू पहिला हेर्नुहोस् है, यो गल्तीहरू हेर्नुहोस् र हाम्रो पार्टीले यो गल्ती दोहोऱ्याउनु भएन। तर यो सबै चिजको लागि 20 30 50 को फर्मुला म ठाउँ ठाउँमा भन्ने गर्छु। 20 30 50 को फर्मुला भनेको उहाँहरूको केही न केही योगदान त छ, हैन, उहाँहरूको केही न केही योगदान छ र पहिलो योगदान बहुदलीय व्यवस्था हो, नत्र त अर्को दल दर्ता नै हुन पाउँदैन थियो नि। हामी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको रूपमा म तपाईँहरूको माझमा बोल्नै पाउँदैन थिएँ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता नै हुँदैन थियो। निर्दलीय व्यवस्थाबाट बहुदलीय व्यवस्थामा ल्याउँदै गर्दाखेरिको योगदानमा सम्मान गर्नु परेन हामीले, नत्र त हाम्रो राजनीतिक अस्तित्व नै सुरु नहुने रहेछ नि त। त्यसैले उहाँहरूले गर्नुभएको राम्रो कुराहरू पनि छ, योगदानहरू केही गर्नुभएको छ, त्यसको सम्मान गर्न चाहिँ 20% ठाउँ राख्नुहोस्। अग्रजहरूले गर्नुभएको राजनीतिक उपलब्धि जसले गर्दा आज हाम्रो राजनीतिक अस्तित्व उब्जिएको छ, त्यसप्रति सम्मान गर्नुहोस् भनेर म ठाउँ ठाउँमा बोलिराखेको हुन्छु। यसमा मलाई त्यो पुरानो पार्टीको कोही नेताहरूको अनुहार सम्झेर लागेको माया होइन, यो देशको लागि योगदान दिनुभएको शहीदहरूप्रतिको सम्मान पनि हो। त्यसैले गर्दा त्यो चाहिँ कायम राख्नुपर्छ 20%। 30% जुन बदमासी भएको छ त्यो बदमासीको व्याख्या चाहिँ अध्ययन गर्नुहोस्। वाइट बडी वाइट बडी भन्छौँ, तर वाइट बडी भनेको के हो, त्यो कहाँ बनेको, त्यो प्लेन हो कि होइन भन्ने पनि थाहा नहुने गरी वाइट बडी भन्यो भने त त्यो व्याख्या हुँदैन। त्यसैले त्यो काण्ड कहिले भएको, कति रकमको काण्ड हो, कसले कसरी गर्यो भन्ने कुरा अध्ययन गरेर तार्किक बहस गर्न सक्ने गरी अध्ययन गर्नुहोस्। त्यो दोस्रो बुँदा भयो। तेस्रो बुँदा 20, 30, 50। 50 भनेको तपाईँसँग योजना के छ, तपाईँले योजना सुनाउनु परेन। अरूको विरोध गरेर, माओवादी जङ्गल पसेर विरोध गरेर त आए, तर खोइ त परिवर्तन, नयाँ नेपाल नयाँ नेपाल भनेर 2-4 वर्ष नै सबैतिर गुन्जियो, तर खोइ त नयाँ नेपाल भएन। उहाँहरू के भयो भने त्यही भ्रष्टाचार, त्यही चलखेल, त्यही नियुक्ति, त्यसमा सबैमा सहभागी हुनुभयो। तर सबैभन्दा ठुलो पाप, यो पाप नै भन्छु म प्रचण्डजीको अगाडि पनि भन्न सक्छु यो कुरा, उहाँहरूले गरिदिनु भएको हाम्रो शिक्षामा दलीयकरण हो। उहाँहरूले प्रधान अध्यापक पनि दलको आधारमा बाँड्न थाल्नुभयो। कम्तीमा एमाले र कङ्ग्रेसले त्यति चाहिँ छोडेको थियो, तर यो कलेजको प्रधान अध्यापक तपाईँ लिनुहोस्, यो कलेजको तपाईँ लिनुहोस् भनेर गरिदिनु भयो। आज हेर्नुहोस् न युनिभर्सिटिजहरू, आज हेर्नुहोस् न म्याथमेटिक्सको टिचर भनेको गणितको टिचर, विज्ञानको टिचर, अङ्ग्रेजीको शिक्षक भन्ने ठाउँमा कङ्ग्रेसको शिक्षक, एमालेको शिक्षक र माओवादीको शिक्षक भइसक्यो। यो दुई चारवटा चाहिँ पाप गर्नुभएको छ उहाँहरूले। अनि त्यही कुराहरू हाम्रो लागि किसान, कुन किसान, कुन पार्टीको कुन झन्डा बोक्ने किसान होइन, हाम्रो लागि किसान जो उखुको उसले पाउनु पर्ने बक्यौता पाएको छैन, उसले मल पाउनु पर्ने पाएको छैन, दुधको भुक्तानी पाएको छैन, हाम्रो लागि किसान त्यो हो। हाम्रो लागि किसान त्यो हो जसले 24% यो देशको कुल ग्राहस्ता उत्पादनमा उसले योगदान गरिरहेको छ। हाम्रो लागि उसले कुन झन्डा बोक्छ भन्ने कुरा महत्त्व राख्दैन। हाम्रो लागि शिक्षक ऊ गणितको, विज्ञानको, शिक्षा, साहित्यको, अङ्ग्रेजीको के को शिक्षक हो, कसरी पढाउँछ भन्ने कुरा महत्त्वपूर्ण छ। उसले पढाएको कक्षा, उसले पढाएको विद्यार्थीहरूको प्रतिफल, परिणामहरू कस्तो छ, ऊ कहाँ पुग्दैछ भन्ने कुरा महत्त्वपूर्ण छ। हाम्रो लागि उसले कुन झन्डा बोक्छ भन्ने कुरै छैन। हाम्रो लागि हामीलाई चन्दा दिने नदिने व्यापारी भन्ने हुँदै हुँदैन। हाम्रो लागि व्यापारी भनेको जसले कति कर तिरिराखेको छ, कसले कति रोजगारी दिइराखेको छ भन्ने हो। सो यो कुराहरूमा हामीले सुधार ल्याउनुपर्छ।